सरकार र वाम गठबन्धन बीच यतिखेर एक खालको वाक युद्ध चलिरहेको छ। एकातिर वाम गठबन्धनले पत्रकार सम्मेलनै गरेर सरकारलाई दर्जन भन्दा बढी आरोप लगाइरहेको छ भने अर्कोतर्फ सरकारले पनि प्रेस विज्ञप्ति र पत्रकार सम्मेलन गरेर वाम गठबन्धनलाई चेतावनी दिइरहेको छ। दलहरू मिलेर राष्ट्र निर्माणमा अघि बढ्लान् भन्ने जनताको अपेक्षा छ, तर राजनीतिक दलहरू भने यतिखेर संविधान र कानूनका जटिलतामाथि खेल्ने प्रयास गरिरहेको हो कि भन्ने पनि देखिन्छ। आखिर यो वाक युद्ध केका लागि र किन भइरहेको छ? आजको वाक युद्धमा हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ खानेपानी तथा सरसफाई मन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य महेन्द्र यादव, त्यसैगरी एमाले पोलिट ब्युरो सदस्य डाक्टर वंशीधर मिश्र र राप्रपा नेता एवं शहरी विकास मन्त्री दिलनाथ गिरी। महेन्द्रजी, तपाईँबाटै सुरु गरौँ। यो तपाईँहरूको बीचमा जुन दोहोरी चलिराखेको छ यतिखेर, के का लागि हो यो दोहोरी?
अब यो हाम्रो तर्फबाट दोहोरी छैन। हामीले र खास गरेर हाम्रो पार्टीले र पार्टी मात्रै होइन सरकारले संविधानलाई अक्षरशः पालना गर्दै संवैधानिक तवरबाट संविधानको स्पिरिट अनुसार हामीले सरकारलाई अर्को सरकारलाई हस्तान्तरण गर्न खोजिरहेछौँ। तर केही पार्टीहरू भन्दाखेरि एमालेका साथीहरूले संविधानलाई केही सिट जित्दै को भरमा संविधानलाई व्यवस्था गरेर संवैधानिक प्रक्रिया छोडेर उहाँहरू अगाडि बढ्न खोज्नु भएको छ। त्यो कुरा
तपाईँले पनि त्यही आरोप लाउनुभयो। आरोपको आधार के महेन्द्रजी?
होइन, आरोपको आधार भन्दाखेरि मूल कुरा अहिले सरकार गठनसँग सम्बन्धित नै हो र सरकार गठनको लागि सबै सांसदहरू तयार भइसक्नुपर्ने, अर्थात् हाम्रो संविधानले परिकल्पना गरेको 165 प्रत्यक्ष निर्वाचित र 110 समानुपातिक निर्वाचित सांसद जो सबै आइसकेर संघीय संसदको निर्माण भइसके पश्चात तपाईको प्रतिनिधि सभाको बहुमतले प्रधानमन्त्री चयन गर्ने जुन हाम्रो संविधानमा जुन व्यवस्था छ त्यसमा अहिले निर्वाचन आयोगले सबै सांसदहरू भएको विवरण अहिले राष्ट्रपतिज्यूलाई पेश नगरिसकेको अवस्थामा हाम्रो संविधानले परिकल्पना गरेको 275 प्रतिनिधि सभा।
कुरो यति मात्रै हो त, तपाईँले गरेको तर्क मात्रै हो त, तर एउटा आरोप छ नि त, नेपाली कांग्रेस यतिखेर सकेसम्म कानूनको जटिलता र संवैधानिक जटिलता देखाएर सत्ता लम्ब्याउन खोजिराखेको छ। उनले गैर संवैधानिक तरिकाबाट यतिखेर नियुक्तिहरू गरिराखेको छ, बढुवा गर्ने प्रयास गरिराखेको छ, होइन, त्यहाँ चलखेल गरिराखेको छ भन्ने आरोप छ नि त। उता वामपन्थी गठबन्धनलाई लागेको आरोप चाहिँ छिटोभन्दा छिटो सत्ता कब्जा गर्ने प्रयास गर्यो वामपन्थी गठबन्धनले, तपाईँहरू भनिरहनु भएको छ, के हो?
होइन, वास्तवमा मैले अघि पनि भने नि, प्रधानमन्त्री चयनको लागि सांसदको संविधानले कल्पना गरेको सांसदको संख्या चाहियो नि, र सांसद नै अहिले पूर्ण रूपमा भइसकेको अवस्था छैन।
ए भनेपछि संघीय संसद नबनिकन वाम गठबन्धनलाई हतारो भो, यति हो कुरो, कुरो यति हो।
अब म त्यसमा थप भन्न चाहन्छु कि वास्तवमा पहिला तपाईँको सुशील कोइरालाजी प्रधानमन्त्री बन्ने बेलामा मङ्सिर 4 मा त्यो बेलामा इलेक्सन भएको थियो र प्रत्यक्षको रिजल्ट आउँदा आउँदै त्यसपछि समानुपातिको हुँदा हुँदै त्यसपछि निर्वाचन प्रक्रियामा जाँदा जाँदै मलाई लाग्छ माघको अन्तिमतिर तपाईँको सरकार गठन भएको थियो। अर्थात् सबै संवैधानिक प्रक्रियालाई अवलम्बन गर्दै निर्वाचन नियमावली सबैलाई तपाईँको कम्प्लिट गर्दै त्यो बेलामा सरकार गठन भएको थियो। अहिले मैले बुझ्न सकेका छैन, देशवासीले बुझ्न सकेका छैन किन हतार गरेको केही दलहरूले कि सांसदको संख्या पूर्ण अहिले भइ नसकेको अवस्थामा किन हतार गरेको बुझ्न सकेका छैन।
माघ 7 को डेडलाइन छ नि त अहिले त। ल त्यो सोध्छु म एमाले, नेकपा एमालेका पोलिट ब्युरो सदस्य डाक्टर वंशीधर मिश्र। डाक्टर साहब, किन हतार हो यो?
हजुर
तपाईँहरूलाई जितको सर्टिफिकेट लिन पाएको छैन, कार्यपालिका कब्जा गरेर मन्त्री र प्रधानमन्त्री बन्न हतारो देखियो, होइन?
हजुर, बिल्कुलै छैन, त्यस्तो केही पनि छैन। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले के बुझ्नुपर्छ भने अब नेपालको संविधान हामीले संविधान सभाबाट बनाइसकेका छौँ। त्यसो भएको हुनाले हिजो अन्तरिम संविधान या अन्य प्र्याक्टिसहरू पनि थिए। 2048मा नयाँ संविधानबाट आइसके पछाडि पनि एउटा खालको प्र्याक्टिस भएको हो। म त्यो 48 सालको पनि सांसद हो र मलाई राम्रो थाहा छ। त्यस पछाडि प्रतिनिधि सभाको चयन भइसकेपछि त्यति बेला राष्ट्रिय सभा गठन नहुँदै तपाईँको के छ भनेदेखि सरकार बनेको छ र अहिलेको कुरा म गर्दैछु।
अहिलेको कुरा गरौँ न,
त्यसो भएको हुनाले उहाँले अघि हाम्रो महेन्द्रजीले जुन उठाउनु भयो नि, त्यो कुराहरूमा किन चाहिँ सत्यता छैन भने संविधानले प्रष्ट व्यवस्था गरेको छ र संविधानको धारा 76 मा के भनेको छ भने हतारोको कुरा छैन, प्रष्ट व्यवस्था गरेको छ कि तपाईँको प्रतिनिधि सभा ठिक छ छैन, त्यसको आवश्यकतै छैन।
हतारो गर्नु भनेको छ संविधानले। होइन, संघीय संसद डाक्टर साहब, संघीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा हो, त्यो आइसकेको छैन, तपाईँहरूको हतारो हो।
म भन्दैछु नि, जस्तै राष्ट्रिय सभाको संघीय संसद भनेको छैन। तपाईँको मन्त्री परिषद गठनको लागि जुन धारा 76 तपाईँ हेर्दै जानुहोस्, संविधानको पल्टाएर हेर्नुहोस्, र के भनेको छ भने एउटै मात्र होइन, जुनसुकै धाराले पनि त्यो प्रष्टसँगले प्रधानमन्त्रीको चयनको बारेमा क्लियर भनेको छ।
एउटै मात्र धारा निरपेक्ष रूपमा नहेर्नु त
र म एउटा कुरा बताइदिउँ कि प्रतिनिधि सभाको गठन नभएसम्म हामीलाई कुनै हतारो छैन। प्रतिनिधि सभाको गठनको लागि प्रत्यक्ष निर्वाचन भइसकेको छ,
डाक्टर साहब, तपाईँ शरीरको चिकित्सक, म तपाईँसँग वकिलका कुराहरू गरिनँ, आज कानुनको कुराहरू गरिनँ, राजनीतिक कुरा अलिकता गरौँ।
ठिक छ। म राजनीतिक कुरामै आउँदैछु।
यतिखेर वाम गठबन्धनलाई हतारो भयो सत्तारोहणको,
सबभन्दा पहिलो कुरा त के छ भने म दुईटा कुरा एकदम क्लियर कट तपाईँलाई भनिदिन्छु कि हामीलाई हतारो भन्दा पनि हामीलाई चिन्ता छ। हतारोको त कुरै छैन, किनभने संविधानले व्यवस्था गरेको छ।
काङ्ग्रेसले सत्ता नछोड्ला भन्ने चिन्ता
म तपाईँलाई प्रश्न भन्दैछु, संविधानले परिणाम आएको 35 दिनभित्र प्रतिनिधि सभाको भनेको छ है, फेरि प्रतिनिधि सभाको परिणाम आएको 35 दिनभित्र प्रधानमन्त्रीको नियुक्ति गरिसक्नु पर्नेछ भन्ने प्रश्न बताएको छ।
निर्वाचन आयोगले औपचारिक रूपमा घोषणा गरेको छैन परिणाम आएको,
ठिक छ, त्यो ठिक छ, त्यसमा त हामीलाई कुनै आपत्ति छैन, त्यसले गर्छ गरोस्, त मलाई भन्न दिनुहोस् न।
यहीँनिर आपत्ति
अहिले के छ भने नैतिक रूपले पनि तपाईँको वाम गठबन्धनले यति धेरै संख्यामा निर्वाचनमा जितिसके पछाडि र आजको मितिसम्म मलाई आश्चर्य के लाग्छ भने प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन, राजीनामा दिएर उहाँले काम चलाउ भएर मार्ग प्रशस्त गर्नु पर्दैन। एक दोस्रो कुरो, संविधान त जे व्यवस्था छ 76 मा प्रतिनिधि सभाको
होइन। डाक्टर साहब, तपाईँहरूलाई के लाग्छ प्रधानमन्त्री शेरबहादुर देउवाजी बसिरहनुहुन्छ भन्ने लाग्छ?
होइन बसिरहनुहुन्छ भने त मलाई लाग्दै लाग्दैन, त्यो सक्दा पनि सक्नुहुन्न।
के को हतारो त यो?
तर कुरा के छ भने उहाँले संविधान मान्ने कि नमान्ने, उहाँले प्रष्ट रूपले, नैतिक रूपले, कानुनी रूपले, संवैधानिक रूपले उहाँ चाहिँ हट्ने भइसकेपछि अब जथाभावी चाहिँ नियुक्ति सरुवा बढुवा फुल फ्लेज प्रधानमन्त्री जस्तो गर्छु भन्दाखेरि थोरै चाहिँ
हस्, तपाईँहरूले खाना पाउनु पर्ने, उहाँले खाना लाग्नुभयो भन्ने तर्क हो नि, चिन्ता त्यही हो।
थोरै चाहिँ होइन, कसले खाना पाउने कुरा छैन, विकास निर्माण समृद्धिको यात्रा सुरु गर्नुपर्ने, के को खाना पाउने नपाउने कुरा छ।
ल, राप्रपा नेता एवं सहरी विकास मन्त्री दिलनाथ गिरीजी, तपाईँको दल त सक्यो त है। अब
होइन, अब यो राजनीतिमा प्रजातन्त्रमा विश्वास गर्ने दलहरूले कहिलेकाहीँ चाहिँ नि यो चुनावमा को प्रतिस्पर्धामा हार र जित हुन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र चुनावमा हार्दैमा जित्दैमा चाहिँ नि
पछिल्लो 2.5 दशकदेखि नेपाली राजनीतिको एउटा मियो बनिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सियो बने, अनि तपाईँ भन्नुहुन्छ राजनीतिमा यस्तै हुन्छ। अब तपाईँहरूको न सान्दर्भिकता छ, न औचित्य छ, न राष्ट्रिय दल बन्न सक्नुभयो, खत्तम हुनुभयो, स्वीकार गर्नुहोस् न त्यसलाई।
होइन, तपाईँ यो अरे त्यसले मलाई भन्न दिनुहोस् न, यो एउटा मैले यस कारणबाट स्वाभाविक रूपमा भनेको हुँ कि प्रतिस्पर्धामा प्रजातन्त्रमा हामीले चाहिँ प्रतिस्पर्धा गर्दा हार र जित हुन्छ, सबैले जित्दैन र हार्नु पनि त्यो प्रजातन्त्रको चाहिँ एउटा चाहिँ नर्म्स हो। त्यसले गर्दाखेरि हामी हिजोको अवस्थामा चाहिँ जुन एउटा राष्ट्रिय राजनीतिको एउटा मियोको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खेलेको भूमिका थियो, त्यो भूमिकामा आज केही कमी कमजोरी भयो भनेर भन्नु यो स्वाभाविक कुरा हो। तर हामीले यस विषयलाई के कुराहरू गरेका छौँ भनेदेखि हामी चाँडै नै यसका चाहिँ विविध पक्षमा हाम्रा कमी कमजोरीका विषयहरूलाई लिएर हामीले किन यो किसिमको एउटा अनपेक्षित रूपको चाहिँ पराजय हामीले भोग्नु पर्यो, होइन?
अपेक्षितै थियो नि, जम्मा 4 ठाउँमा उठाउनु भएको थियो तपाईँहरूले प्रतिनिधि सभा प्रत्यक्षतर्फ, एक ठाउँमा जित्नुभयो, समानुपातिकमा मत आएन,
होइन होइन, त्यो सुन्नुहोस् न, अहिले हामीहरूले भन्न खोजेको कुरो के थियो भनेदेखि चाहिँ चार ठाउँमा हामीले उम्मेद्वार उठाएको भए पनि हामी समानुपातिक रूपमा चाहिँ हामी अत्याधिक रूपमा मत ल्याउँछौँ भन्ने हाम्रो अपेक्षा थियो, त्यो हामीले ल्याउन सकेनौँ, होइन?
किनभने जनताले तपाईँहरूको एजेन्डालाई अस्वीकार गरिदिनु भयो।
निश्चित रूपमा त्यही विषयमा त म भन्दैछु कि अब हामीले यो विषयलाई चाहिँ बृहत रूपमा हामी समीक्षा गर्छौँ, हाम्रा कमी र कमजोरीहरू कहाँ भए त्यो विषयलाई चाहिँ हामी समीक्षा गर्छौँ र जनताले दिएको यो म्यान्डेटलाई चाहिँ शिक्षाको रूपमा हामीले ग्रहण गरेर हामी यसलाई आगामी दिनमा चाहिँ हामी चाहिँ जनताको विश्वास जित्ने क्रममा हामी जान्छौँ।
ए ल महेन्द्रजी, नेपाली काङ्ग्रेस सर्वसत्तावादी पार्टी हो भन्ने आरोप छ।
हजुर
यसभन्दा अगाडि 2064 मा पनि तत्कालीन माओवादीले ठूलो दल बन्दै गर्दाखेरि 4-5 महिना माओवादीको सत्ता आरोहणमा विलम्ब गरेको थियो नेपाली काङ्ग्रेसले। यतिखेर पनि तपाईँहरूले वाम गठबन्धनको सत्ता आरोहणलाई केही समय लम्ब्याउन खोजिरहनु भएको छ, ढिलासुस्ती गरिरहनु भएको छ, यो सत्य हो नि?
हेर्नुहोस्, यो कुरा सत्य हो। त्यो बेला 64 सालमा पनि हामी लोकतन्त्रप्रति प्रतिबद्ध थियौँ, लोकतान्त्रिक संविधानप्रति प्रतिबद्ध थियौँ र अहिले पनि छु, भोलि पनि रहन्छौँ। बहुदलीय व्यवस्था, लोकतान्त्रिक पद्धतिलाई कतैबाट आँच आयो, कसैले मिच्न खोज्यो भने हामी त्यो बेलामा सहन सक्दैनौँ। र त्यो बेलामा पनि गिरिजाबाबुले 4 महिना किन लाउनुभयो भने गिरिजाबाबुले लोकतान्त्रिक पद्धति लोकतन्त्रमा बहुमतीय संसदको बहुमत सदस्यको आधारमा प्रधानमन्त्री र सरकारको चयन हुन्छ।
अहिले वाम गठबन्धनको झन्डै 2/3 छ के
र हो त्यो त अहिले भन्नु उहाँलाई, अहिले अघि उहाँले भन्नुभयो नि, बंशीधरजीले भन्नुभयो नि, त्यो त अहिले हामी सत्ता छोड्न आतुर छौँ, हामी सत्ता छोड्न जति बेला पनि तयार छौँ, तर हामीले संवैधानिक प्रावधान अनुसार हामी सत्ता छोड्छौँ।
सत्ता छोड्न किन लभ हो काङ्ग्रेसलाई?
र उहाँले के भन्नुभयो भने हो होइन, हो किन हो भन्छ संविधानले अहिले कंग्रेसलाई सत्ता नछोड किन भन्छ भन्दाखेरि उहाँले अघि भन्दाखेरि उहाँले 76 धाराको प्रयोग गर्नुभयो नि, उहाँले खालि हरियो घाँस देखे जस्तै नि उहाँले खालि प्रधानमन्त्रीको चयनको मात्रै कुरा देख्नु भएको छ।
अहिले संविधानले काङ्ग्रेसले सत्ता नछोड है भन्छ। ए
त्योभन्दा पहिला संघीय संसदको निर्माण हुन्छ, संघीय संसदको सदस्यहरू आउँछ, संसदको बहुमतबाट प्रधानमन्त्री बन्छ। त्यसैले त्यो कुरा उहाँ बुझ्नु भएको छ। उहाँले खालि तपाईँको सरकार गठनलाई त संसद चाहियो नि, र संसदको लागि होइन होइन
संविधानको राजनीतिक व्याख्या नगरौँ न महेन्द्रजी, संविधानको आफू अनुकूल राजनीतिक व्याख्या गर्यो भने त कुव्याख्या हुन्छ।
आफू अनुकूल होइन। एउटा तपाईँसँगै म सोध्छु, तपाईँसँग सोध्छु,
त्यही त वाम गठबन्धनले नेपाली काङ्ग्रेसलाई लगाएको आरोप भनेको चाहिँ ताजा जनादेशको अपमान गरेको र संविधानको कुव्याख्या गरेको, त्यो सही हो कि होइन?
गलत हो त्यो। हामीले त्यति बेला हामी तपाईँको कुव्याख्या गर्थ्यौँ जति बेला संसद पूर्ण रूपले कम्प्लिट हुन्थ्यो।
हो, ठ्याक्कै यहाँनिर डाक्टर साहब, किन यस्तो गलत आरोप लगाएको नेपाली काङ्ग्रेसलाई?
हजुर, यो सही आरोप हो।
कसरी?
किनभने हेर्नुहोस् के थियो भने पहिलो कुरो त हाम्रो अपेक्षा के थियो भने यसरी वाम गठबन्धन विजयी भइसकेपछि भारी मतले र अहिलेको सत्तारूढ दल खास गरी जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू अल्पमतमा परिसकेपछि नैतिक रूपले पहिले त सिधै राजीनामा गर्नुपर्थ्यो एक, त्यो गर्नु भएन। दोस्रो कुरो संविधानमा प्रष्ट उहाँले भने जस्तै व्याख्या छ, त्यसमा कहीँ अरू कुरा भनेको छैन, संघीय संसद इत्यादि बन्नुपर्छ भनेको छैन। के भनेको छ भने प्रतिनिधि सभाको बहुमतले, ठिक छ, अरू धाराले त्यसलाई छेक्दैन, त्यो त क्याटेगोरिकली भनेको छ, तपाईँको मन्त्री परिषदको गठन भनेरै भनेको छ।
त्यो एउटा धाराको कुरा हो। संविधानलाई त एउटा निरपेक्ष समग्रतामा संविधानलाई बुझ्नु पर्यो डाक्टर साहब।
मन्त्री परिषदको गठन। अर्को म तपाईँलाई बताउँ, यसलाई पुष्टि गर्ने कुरा भन्दैछु म। के हुन्छ भने नि तपाईँको राष्ट्रिय सभाको सदस्यहरूलाई मन्त्री बनाए पनि नबनाए पनि केही छैन, बनाउनै पर्छ पनि छैन।
होइन, सुन्नुहोस्,
त्यति मात्रै होइन, अझ धारा 78 मा त के भनेको छ भने संसदको सदस्य नरहेको मान्छे पनि मन्त्री बन्न सक्छ। यो प्रधानमन्त्री हो, सरकार भनेको।
डाक्टर साहब अगाडि अगाडि बढ्दै हुनुहुन्छ, पछाडि तपाईँको पछाडि
सुन्नु न, म तपाईँलाई भन्दैछु, त्यसैले कहीँ कुनै कुनै रोक छैन। प्रतिनिधि सभा गठन हुनु पर्यो। प्रतिनिधि सभा गठन हुन साथै तपाईँको के छ भनेदेखि प्रधानमन्त्री बनाउनै पर्छ। त्यसमा संविधानको मर्म पनि त्यही छ,
संविधानको मर्म पनि हेरौँ है। सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त रूप हो।
ठिक छ। तर संघीय संसद भनेको छैन मन्त्री परिषद बनाउनको लागि।
पहिलो बैठक नबसिकन शपथ ग्रहण हुँदैन सांसदजीहरूको।
म तपाईँलाई क्याटेगोरिकली भन्दैछु, तपाईँले अघि भन्नुभयो राजनीतिक व्याख्या नगरौँ, संविधानको संवैधानिक व्याख्या गरौँ।
होइन
र संविधानमा के भनेको छ भने धारा 76 मा प्रष्ट रूपमा संघीय संसद बनेपछि भनेको छैन, प्रतिनिधि सभाको गठन भएपछि प्रतिनिधि सभाको बहुमत प्राप्त व्यक्ति वा एक वा दुई दलको चाहिँ मिलेर तपाईँले मन्त्री प्रधानमन्त्री बनाउनुपर्छ र प्रधानमन्त्रीले
यसमा म भन्छु,
अहिले नै तत्काल सांसदहरूले शपथ ग्रहणै नगरिकन।
मन्त्री चयन गर्नु। ठिक छ, त हामी पनि हतार छैन।
ठिक ठिक यही
तपाईँलाई म भन्दैछु नि, सांसदको शपथ ग्रहण गर्ने बाटो प्रशस्त गरौँ, त्यसको लागि त हाम्रो आपत्ति भएन नि। निर्वाचन आयोगले पनि छिटोभन्दा छिटो समानुपातिक
ल महेन्द्रजी के भन्न खोज्यो?
मैले यसमा के भन्छु भने डाक्टर साहबले सरकार होइन,
संसदहरूको चाहिँ निर्वाचन गरोस्। अब सबै कुरा क्लियर भइसक्यो, अब के समस्या छ?
हजुर डाक्टर साहब, ल भन्नुहोस् त।
मैले डाक्टर साहबले भनेको सरकार गठनको प्रक्रियासँग म सहमत छु, तर त्यो मैले के भन्नु, सरकार गठन हुनुभन्दा पहिला तपाईँको संघीय संसदको जुन गठन हुनु पर्यो नि, र संघीय संसदको गठन हुनलाई राष्ट्र सभा र प्रतिनिधि सभा सहितको दुई सदनको एउटा संघीय संसद हुन्छ।
हो,
र एकछिन
त्यो जरुरी छैन,
तपाईँहरूको निर्णय चाहिँ यो होइन।
र राष्ट्रिय सभा
त्यो छैन।
सुन्नुहोस् त महेन्द्रजी,
गठन नभए एकछिन मलाई भन्नु दिनु, र राष्ट्रिय सभा गठन नभएसम्म प्रतिनिधि सभा कम्प्लिट हुँदैन। प्रतिनिधि सभा
यो त मेरो प्रश्नमा
कहीँ
कम्प्लिट हुनलाई
आएको।
कहीँ छैन त्यस्तो व्यवस्था, छँदै छैन, त्यो गलत व्याख्या
प्रतिनिधि सभा होइन, तपाईँको संविधानको 83मा र 84मा गलत व्याख्यै छैन।
छैन।
मैले भने नि तपाईँले ल संसद 210 तपाईँ 275 कसरी ल्याउनुहुन्छ भन्नु, तपाईँ 275 कसरी ल्याउनुहुन्छ?
मैले पनि पढेको छु, छैन। ठिक छ, त्यो त समानुपातिकबाट आउँछ, त हामी पनि भन्दैछौँ, त्यो त ठिक छ।
275 हो समानुपातिकमै के भनेको छ भने हरेक राजनीतिक दलले संघीय संसदमा 1/3 महिला प्रतिनिधित्व गराउनु पर्नेछ। हरेक राजनीतिक दलले भनेको छ, संघीय संसदमा भनेको छ। संघीय संसद भनेपछि एक चिज मलाई भनिदिनु, संघीय संसद भनेपछि राष्ट्र सभा र प्रतिनिधि सभा सहितको एक संघीय संसद हुनेछ, संविधानको
प्रतिनिधि सभा
हो ल सुन्नुहोस् त, नेपाली काङ्ग्रेसको यो नियत हुँदो थियो भने यतिखेर
धारामा छ।
बिल्कुलै छैन, बिल्कुलै छैन, यस्तो भनेकै छैन।
राष्ट्रिय सभा एकैछिन राष्ट्रिय सभा निर्वाचन अध्यादेशमा किन अरू दलसँग छलफल नगरिकन एकल संक्रमणीय निर्वाचन पद्धतिलाई अवलम्बन गर्नुपर्छ भन्ने खालको अध्यादेश किन लग्यो राष्ट्रपति समक्ष?
त्यो हामीले धेरै कोसिस गर्यौं, धेरै सहमतिको प्रयास गर्यौं, तर उहाँहरू सहमतिमा नआइसकेपछि सरकारको कर्तव्य थियो राष्ट्रसभाको गठन गर्नलाई र राष्ट्रसभा गठन गर्नलाई राष्ट्रसभाको गठन सम्बन्धी ऐन ल्याउनलाई, र त्यो सरकारले राष्ट्रपति कहाँ पेश गरेको छ
ल म गिरिजी कहाँ आउँछु।
यसमा म अलिकति सच्याउँ यसमा उहाँको कुरा गलत हो।
र त्यो राष्ट्रपति कहाँ पेश गरेको कारणले आज राष्ट्रपतिले वास्तवमा सरकारले पठाएको अध्यादेशलाई राष्ट्रपतिले तपाईँको अध्यादेश जारी गर्नुपर्नेमा अहिले राष्ट्रपति कुनै एउटा पार्टीको प्रतिनिधि भएर अहिले उहाँले जुन अड्काउनु भएको छ त्यो नै संविधान मिचेको जस्तो देखियो।
म एउटा सानो कुरा गरिदिइहालौँ, सानो कुरो म गर्छु यसमा। यो राष्ट्रिय सभाको विधेयक संसदमा प्रस्तुत भएको थियो र उहाँहरूले प्रस्तुत गर्नुभएको थियो र त्यसमा म एउटा सानो तपाईँलाई सच्चाइ बताइदिउँ, म तपाईँलाई बताइदिउँ, संसदमा उहाँहरूले पहिले त यो विधेयकै पेश भएको थियो।
ल एकैछिन, किन रोके राष्ट्रपतिले अध्यादेश, किन रोके पछिल्लो 2 महिनादेखि?
यो कुरा म सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छु। र त्यो पेश गर्ने सरकार पनि उहाँहरूकै नेतृत्वको हो र पेश गर्दाखेरि त्यसमा चाहिँ एकल संक्रमण थिएन। उहाँहरूले पछि आफैले पेश गरेकोमा आफैले संशोधन हालेर एकल संक्रमण कुरा ल्याउनु भयो। अर्थात् पहिलेको समझदारी हामीलाई अमान्य हो, हामीलाई अमान्य हो।
तपाईँहरूलाई अमान्य हो एकल संक्रमणीय अमान्य हुनुपर्ने कारण के? ल रोक्छु, ठ्याक्कै रोक्छु गिरिजी,
अमान्य हुनुपर्ने कारण किन छैन भन्दाखेरि 48 सालदेखि होइन 48 सालदेखि 56 सालसम्म चाहिँ एकल संक्रमणमा तपाईँहरूले भाग लिएको होइन, आज किन अमान्य भयो?
त्यो कारण होला, तपाईँ संवाद गर्नुहोस् न, हामी काम गर्छौँ। यसमा यो ठिक छ, किनभने अहिलेको राष्ट्रिय सभा पहिलेको जस्तो छैन।
हो, अहिलेको राष्ट्रसभा त झन् हुनुपर्ने, अहिलेको राष्ट्रसभा झन् तपाईँको समावेशी हुनुपर्ने, सबै दलको प्रतिनिधि हुनुपर्ने।
अहिलेको राष्ट्रिय सभा ठिक छ, यसको लागि हामी ठिक छ, यसको लागि त गर्नुपर्ने संवाद, यसको लागि तर्क राख्नुपर्ने नि।
म यसको चुरो कुरोतिर एकछिनपछि आउँछु। तपाईँले एकल संक्रमणीय किन भने, म गिरिजी तपाईँ त सहरी विकास मन्त्री पनि हुनुहुन्छ होइन, डाक्टर साहब रोक्छु म, सहरी विकास मन्त्री हुनुहुन्छ होइन, यतिखेर सरकारले तत्काल छोडिदिनुपर्छ कि राष्ट्रिय सभाको निर्वाचन गरेपछि मात्रै नयाँ सरकार गठन हुनुपर्छ?
तपाईँ एकल आफूले चाहिँ आफ्नै हिसाबले हिँड्न त पाइएन नि। राजनीतिक सहमति गर्दाखेरि पो तर्क राख्ने हो।
होइन, अहिले अब यहाँ जो बहस भइराखेको छ नि, वास्तवमा छैन, यो एउटा हामीले लामो समयको प्रतीक्षापछि चाहिँ संविधान सभाबाट निर्माण भएको संविधानलाई कार्यान्वयन गर्न जाने क्रममा छ, होइन?
सबैलाई थाहा छ, ठिक छ, यहाँसम्म ठिक छ क्या। मेरो प्रश्न कहाँनिर हो गिरिजी भने तपाईँ सरकारमा मन्त्री पनि हुनुहुन्छ नेपाल सरकारको होइन, यतिखेर तत्काल सरकार छोड्नुपर्छ कि पर्दैन?
सुन्नुहोस् न, म तपाईँकै प्रश्नमा आउँदैछु। अब म तपाईँले त्यही प्रश्नमै आउँदैछु म, होइन? त्यसले गर्दाखेरि अहिलेको हाम्रो बहस चाहिँ के हो त भन्दाखेरि एउटा जुन सङ्घीय संसदको जो निर्वाचन हो त्यो निर्वाचन चाहिँ हाम्रो पूर्ण भइसकेको छैन, नम्बर 1।
ए
र दोस्रो कुरा के हो त भन्दाखेरि यो अहिलेको वर्तमान जो सरकार छ त्यो सरकार चुनावी सरकार हो। यो चुनावी सरकारले आफ्नो जो संविधानको प्रक्रिया पूरा गरेर निर्वाचन सम्पन्न गरिसकेपछि यसले आफू एक दिन पनि बस्दैन सरकारमा।
तर गिरिजी, काम चलाउ भइसकेको सरकारले सुन्नुहोस् त, ताजा जनादेश आएर सरकारमा जानको लागि वाम गठबन्धनहरू तयार छन्, तर यो सरकारले नियुक्ति, सरुवा, बढुवा जस्ता कामहरू किन गरिराखेको छ?
त्यो त हाम्रो प्रधानमन्त्रीले भने, सुन्नुहोस्, काम चलाऊ, सुन्नुहोस् न, काम चलाऊ भइसकेको छैन। जबसम्म अहिले हाम्रो प्रधानमन्त्रीले राजीनामा गरेर राष्ट्रपतिले चाहिँ काम चलाउनुको निमित्त चाहिँ उहाँलाई जब आदेश दिनुहुन्न तबसम्म यो सरकार चाहिँ काम चलाउ होइन। यो भ्रममा नपरौँ है।
त्यसकारण राष्ट्रिय सभाको पहिला निर्वाचन गरौँ अनि नयाँ सरकारको गठन गरौँ, त्यो हो कुरा।
संसदको, संघीय संसदको निर्वाचनको कार्य पूरा भएपछि यो सरकार एक दिन पनि बस्दैन।
ल डाक्टर साहबले सम्झिराख्नु होला है। यहाँ महेन्द्रजी अघि तपाईँ भन्दै हुनुहुन्थ्यो एकल संक्रमणीय तपाईँहरूलाई यतिखेर निकै प्यारो किन लाग्यो भन्दा अहिले यतिखेर वाम गठबन्धनको जुन खालको महत्ता छ प्रतिनिधि सभामा अथवा प्रदेश सभामा होइन, त्यो इलेक्ट्रोल कलेज मार्फत त अब राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसको त्यति धेरै सदस्य जाँदै छैनन् भन्ने थाहा पाएर तपाईँले दुई चारजना भने पनि जाउन् त्यहाँ भनेर यो एकल संक्रमणीय तपाईँहरूलाई मन पर्या हो, नत्र त तपाईँहरूले पनि बहुमतीय प्रणाली स्वीकार गरिसकेको अवस्था थियो।
होइन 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 तपाईँले भन्नुभयो नि, होइन तपाईँले भन्नुभयो नि दुई चारजना जाओस्, मलाई लाग्छ त्यो जाँदा जाँदा पनि राम्रो हुन्छ।
विधेयकै पेश गर्नुभयो।
किन भन्दाखेरि हामीले नेपालमा प्र्याक्टिस गरिसकेका छौँ 48 सालदेखि 56 सालसम्म, एकछिन होइन त्यही त 56 सालसम्म हामीले प्र्याक्टिस गरिसकेको र त्यो सबैलाई मान्य भइसकेको, एमाले पनि त्यसमा भाग लिइसकेको, हामी पनि माओवादी पनि सबै त्यसमा भाग लिइसकेको र एकल संक्रमणीय होइन सुन्नुहोस्,
विधेयकमा किन नलग्या भने यहीँनिर प्रश्न जन्म्यो के महेन्द्रजी, अघिल्लो सरकारले विधेयकमा किन बहुमतीय प्रणाली अनुसार नै राष्ट्रिय सभाको निर्वाचन गर्ने भनेर किन लगायो त्यस्तो विधेयक?
होइन सुन्नुहोस्, त्यो विधेयक लग्यो होइन, त्यो विधेयकमा तपाईँको सर्वसम्मत त्यहाँ जुटेन। सुन्नुहोस्, होइन सुन्नुहोस्, जुटेन।
एकल संक्रमणीय लगाएको हुन्थ्यो त्यतिखेर।
तर तपाईँको अहिले तपाईँको वास्तवमा हामी त यो मुलुक त अहिले समावेशी प्रजातन्त्रमा हामी गइसकेका छौँ नि, राष्ट्रसभामा पनि तपाईँको समावेशी हुन्छ, सबै दलको प्रतिनिधित्व हुन्छ भने के बिग्रिन्छ त्यसमा? एक अर्को कुरा होइन अर्को कुरा के छ भने उहाँले अघि भन्नुभयो नि, वास्तवमा दिननाथजीले एकदम स्पष्ट भन्नुभएको छ, अहिले तपाईँको सरकार मैले भने एक दिन हामी बस्दैनौँ, तर के छ भने यो निर्वाचनको जुन चक्र छ त्यो चक्र त कम्प्लिट हुनु पर्यो नि।
हो ल यही लिएर आउँछु म।
जो निर्वाचनको प्रत्यक्ष निर्वाचनबाट सुरु भएको चक्र तपाईँको राष्ट्रिय सभाको निर्वाचन हुँदै संसदको पूर्णता, प्रतिनिधि सभाको पूर्णता जो समानुपातिक पद्धतिबाट हुन्छ त्यो कम्प्लिट हुने बित्तिकै हामी तपाईँको सरकार बनाउनेतिर अगाडि सर्छ र हामी छोड्छौँ।
हो ल बुझियो ठ्याक्कै कुरा। ल डाक्टर साहब,
तर अहिले उहाँले अघि भन्नुभयो नि वंशीधरजीले कि नैतिकताको आधारमा प्रधानमन्त्री संविधानप्रति नैतिक जिम्मेदार छ कि अरूप्रति नैतिक जिम्मेदार छ? यो संविधानलाई हामीले अल्पत्र छोडिदिन्छौँ। जुन संविधानको माध्यमबाट सरकार छ, जुन संविधानको माध्यमबाट निर्वाचन अहिले भएको छ, त्यही संविधानलाई हामीले अल्पत्र छोडेर अनि कसैले
ल
यसैको उल्लङ्घन गर्दै हुनुहुन्छ, समस्या छ।
कुल्चियो भने हामी छोडिदिन्छौँ, टुलटुल हेरेर बस्न सकिन्छ?
तपाईँहरू यतिखेर सुन्नुहोस् त,
संविधानको भावना र मर्मको विपरीत उहाँहरू सत्तामा पूर्ण प्रधानमन्त्रीको रूपमा टिक्न चाहँदै हुनुहुन्छ।
मेरो प्रश्न सुन्नुहोस् त पहिला। एकातिर राष्ट्रिय सभा निर्वाचन अध्यादेश राष्ट्रपति मार्फत रोक्ने तपाईँहरू होइन त, अर्कोतर्फ निर्वाचनको अन्तिम परिणामै आउनु पाएको छैन, छिटोभन्दा छिटो सरकार छोड सरकार छोड भन्न थाल्ने, यो के गाई जात्रा निकाले यो?
बिल्कुलै गलत कुरा हो। हामीले रोकेका छैनौँ, सरकारले रोकेको छ। किनभने सरकार आफै विरोधाभासपूर्ण ढङ्गले अगाडि बढिराखेको छ।
ल एउटा कुरा भनिदिनुहोस् त, राष्ट्रपतिले अध्यादेश रोक्न मिल्छ?
अहिलेको सरकार
तपाईँ संविधानको हवाला दिँदै हुनुहुन्थ्यो,
संविधानकै अनुसार राष्ट्रपतिले, तपाईँ आफै पल्टाएर हेर्नु संविधानमा राजनैतिक त्यस्तो प्रष्ट दफा छ, त्यो अध्यादेश सम्बन्धी दफामै धारामा उल्लेख गरेको छ।
कुन दफा अनुसार राष्ट्रपतिले रोक्नु भएको छ? संविधानको कुन दफा अनुसार भन्नु न, कुन दफा छ तपाईँ भन्नु न।
अध्यादेश सम्बन्धी नै दफा नम्बर पढेको धारामा सुन्नुहोस्, तपाईँ राष्ट्रपतिले फिर्ता पठाउन सक्छ, हो, फिर्ता पठाएको त कहाँ रोकेको छ?
राष्ट्रपतिलाई त्यो अधिकारै छैन, राष्ट्रपतिलाई रोक्ने अधिकारै छैन। राष्ट्रपतिले बढीभन्दा बढी फिर्ता पठाउन सक्छ। फिर्ता पठाओस् न त, फिर्ता पठाओस् न त, खै फिर्ता पठाएको
फिर्ता
2 महिनादेखि
छ?
पठाइसकेको छ।
रोकिराखिएको छ 2 महिनादेखि।
रोकिराखेको छ, खै फिर्ता पठाएको त?
डाक्टर साहब तपाईँको इन्फर्मेसनको लागि
सुन्नुहोस्, राष्ट्रपतिले आवश्यकता अनुसार त्यसमा
तपाईँको इन्फर्मेसन गलत छ। भोलि फिर्ता पठाओस्, भोलि फिर्ता पठाओस् न राष्ट्रपतिले।
ठिक छ, राष्ट्रपतिले आफ्नो अधिकार बमोजिम एउटा खास अवधिभित्र कि त सुन्नुहोस्
अधिकारै छैन
रोक्छु,
न,
राष्ट्रपतिको, राष्ट्रपतिको अधिकारै छैन।
गिरिजीलाई सोध्छु, अध्यादेश के गर्नुपर्छ राष्ट्रपतिले?
पास गर्छ, त्यो राष्ट्रपतिको कार्यालयले गर्छ अथवा त्यसको चिन्ता नलिनुहोस्।
एकैछिन रोक्ने दुवैजनालाई, अध्यादेश के
एकछिन,
म तपाईँलाई भन्छु अलिकति,
गर्नुपर्छ?
अब यो म चाहिँ एउटा के आग्रह गर्न चाहन्छु भने
सिधा मलाई जवाफ दिनुहोस् मन्त्रीज्यू, अध्यादेश के गर्नुपर्छ राष्ट्रपतिले?
सुन्नुहोस् न, अब यो एउटा बहसको कार्यक्रम छ, वाक युद्ध तपाईँले नाम राख्नु भइरहेछ होइन। हामीले बोलेका कुराहरू सारा सम्पूर्ण चाहिँ देशव्यापी रूपमा हेरिराखेका छ र हामीले ठोस रूपमा आधारभूत रूपमा हामीले प्रस्तुत गर्न सकेनौँ भने हाम्रो मूल्याङ्कन त अरूले पनि गर्दैछन् नि त, त्यो विषय पनि हेक्का चाहिँ राख्नु पर्यो।
होइन, मेरो कुरो पुरा भएको छैन हौ।
नम्बर 1। नम्बर 2, अब तपाईँको प्रश्नमा आउँदैछु कि अहिले संविधानमा व्यवस्था भए अनुसार राष्ट्रपतिको भूमिका भनेको सरकारलाई ले दिएको चाहिँ जुन निर्णय छ, जुन सरकारको चाहिँ जुन आदेश छ त्यसलाई पालना गर्नु बाहेक अर्को विकल्प छैन।
राष्ट्रपतिले अध्यादेश रोक्नु भएको के हो? हो ल, तपाईँले चाहिँ सुन्नुहोस् त, संविधानको मर्म अनुसार यतिखेर नेपाली काङ्ग्रेसले पनि यो सरकारले पनि वाम गठबन्धनलाई शुभकामना र बधाई दिँदै अब अनि राजीनामा घोषणा गरेर भने संविधानको मर्म पुरा हुन्थ्यो नि त, सम्बोधन हुन्थ्यो नि त।
अब यहाँ सुन्नुहोस्, त्यो सबै कुरा त प्रक्रियामा आउँदैछ। मैले अघि भने त कति बुझ्नुभयो, हामीले यो निर्वाचित सरकार हो, निर्वाचनको प्रक्रिया पुरा गरेपछि एक दिन पनि हामी बस्दैनौँ र हामीलाई थाहा छ कि जनादेशको चाहिँ पालना गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले बहुत राम्रोसँग बुझेका छौँ।
ल हुन्छ, हस्, म कार्यक्रमलाई
र त्यो अबको जुन जनमत छ, जनादेश छ, त्यसलाई च्यालेन्ज कसैले गर्न सक्दैन। हामी त त्यसलाई समीक्षा
हुन्छ,
म यहाँनिर चिन्ताको विषय के छ भने नि, व्यवहारमा काम चलाउ भइसकेको सरकारले तपाईँको संविधान त पहिल्यै नै संसद नरहेपछि काम चलाउनै हो, तर त्यसलाई
सम्मान गर्छौँ हामी।
काम चलाउ सरकारसँग राजीनामा किन मागे?
औपचारिक रूपले, त्यही त सुन्नुहोस् न, औपचारिक रूपले राजीनामा दिएर काम चलाउ नभएर अनैतिक काम गरिराखेको छ नम्बर एक। र अझै पनि त्यसमाथि जडेर के भन्छ भने कि सुन्नुहोस् न, काम किनभने काम चलाउ भयो त्यो सैद्धान्तिक रूपमा, व्यवहारमा उसले देखाएर त्यस्तो काम त्यसमा नै गर्नु पर्यो।
होइन, काम चलाउ सरकारले राजीनामा किन दिने भने? डाक्टर साहब, काम चलाउ भइसकेपछि काम चलाउने हो, छोडिदिने हो? हस् हुन्छ, म छोटो विश्राममा जान्छु। हुन्छ, एकैछिन रोक्छु।
अर्को कुरो सुन्नुहोस् न, अर्को कुरो उहाँले भनेको कुराहरू जुन छ नि, प्रतिनिधि सभाको पूर्णता भनेको समानुपातिक संसद समेत भएर पूर्णता भइसकेपछि अरू कुनै जरुरी छैन।
हस्, म यही नै रोक्छु डाक्टर साहब, तपाईँलाई गिरिजी, तपाईँलाई रोक्ने दर्शकवृन्द, म होइन
डाक्टर साहबलाई जानकारी छैन, डाक्टर साहबलाई जानकारी छैन
कुरो
एकैछिन,
राष्ट्र सभामा कति महिला।
म कार्यक्रमलाई जारी राख्छु। महेन्द्रजी रोक्ने तपाईँलाई पनि एकैछिन विश्रामको समय भएको छ, म कार्यक्रमलाई जारी राख्छु।
तपाईँलाई त्यो जानकारी छैन, समानुपातिक हो त्यो।
तर आदरणीय दर्शकवृन्द, यतिखेर भने एउटा छोटो विश्राम। दर्शकवृन्द, आजको वाक युद्धमा हामी छलफल गर्दैछौँ खानेपानी तथा सरसफाई मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महेन्द्र यादव, त्यसैगरी एमाले पोलिट ब्युरो सदस्य डाक्टर वंशीधर मिश्र र राप्रपा नेता एवं शहरी विकास मन्त्री दिलनाथ गिरीसँग। महेन्द्रजी, वाम गठबन्धनले यतिखेर तपाईँहरूलाई नेपाली काङ्ग्रेस र सरकारलाई लगाएको आरोप भनेको खेल सुरु भएपछि नियम परिवर्तन गर्न लाग्नुभयो होइन त? त्यो सही हो नि? जनताले अभिमत दिएकोसँग सल्लाह गर्नु भएन, एकलौटी रूपमा प्रदेश प्रमुखहरू नियुक्ति गर्न लाग्नुभयो, राजदूतहरूको नियुक्ति बाँकी छ त्यो गर्ने प्रयास गर्नुभयो, आफ्नो कार्यकर्ता भर्ती केन्द्र गर्न खोज्नुभयो, भर्ती गर्न खोज्नुभयो होइन? त्यस्तै गरी राष्ट्रिय सभामा सरकारले मनोनित गर्ने 3 जना यही सरकारले गर्न पाइएला कि भन्ने तपाईँहरूको दाउ छ।
भन्ने आरोप वाम गठबन्धनले लगाएको छ। यो सबै सत्य आरोप हो नि, होइन?
सुशीलजी, यो सब गलत आरोप हो। र एउटा कुरा, हामीले प्रदेश प्रमुख नियुक्ति नगर्ने हो भने, अर्थात् सरकारले प्रदेश प्रमुख नियुक्ति नगर्ने हो भने अनि प्रदेशका सांसदहरूले, प्रदेश सभासदहरूले कोसँग शपथ खाने त?
अनि जनताको ताजा जनादेश लिएकोसँग सरसल्लाह गरेर प्रदेश प्रमुख तपाईँहरू नियुक्ति गर्नुहोस् न त।
त्यसैले वास्तवमा भन्नुहुन्छ भने अहिले हामीले नि हामी सरसल्लाह त गर्दैछौँ त, उहाँहरूले के भन्नुभएको छ भने कि सरकारले प्रदेश प्रमुख नियुक्ति गरेकोसँग हामी शपथै खाँदैनौँ। यो यस्तो गैर जिम्मेदार कुराहरू, यस्तो गैर जिम्मेदार कुराहरू, यो सरकार हो नि, यो सरकार त संवैधानिक सरकार हो नि,
ल ठ्याक्कै हिँडेर एमाले नेतासँग म यसको जवाफ माग्छु।
हजुर,
यो
यसको नेता
म भन्छु यसमा
त संवैधानिक सरकार हो नि।
हो, तपाईँको तर्क बुझेँ, ल
र संवैधानिक सरकारले प्रदेश प्रमुख नियुक्ति गर्छ, अस्थायी राजधानी तोक्छ, त्यसै तपाईँको मुख्यमन्त्रीको निवासदेखि लिएर सबै व्यवस्था गर्छ।
बुझेँ महेन्द्रजी, सुन्नुहोस् त, यही कुरो राखिदिन्छु। ल
अनि तपाईँको यो सांसद अहिले जो अहिले निर्वाचित भएर आएको छ, शपथै खाएको छैन, अनि त्यसपछि कसले व्यवस्था गर्ने?
यो सरकारलाई
सुन्नुहोस् त,
त्यसैले हामी सबै व्यवस्था गरेर ह्यान्डओभर गर्छौँ नि।
प्रदेश प्रमुखको नियुक्ति गर्ने नैतिक र संवैधानिक कुनै अधिकार छैन।
वाम गठबन्धनको कस्तो तर्क, एकैछिन, वाम गठबन्धनको कस्तो तर्क हो सुन्नुहोस् त। यतिखेरको सरकारले प्रदेश प्रमुख तोकेन भने कसले तोक्ने?
नियुक्ति गर्न पाइँदैन, गर्न पाइँदैन, सक्दैन, असंवैधानिक हुन्छ, अनैतिक हुन्छ। त्यो गर्ने साहस दुस्साहस गर्नु हुँदैन। म भन्छु तपाईँलाई, म चेतावनीको स्वरमा भन्छु।
संविधान राम्रोसँग पढ्नुहोस् न त डाक्टर साहब।
अहिले म के भन्छु भने यस्तो गल्ती नगरोस्। प्रतिनिधि सभाको तपाईँको चाहिँ समानुपातिक तर्फको म भन्छु संवैधानिक जटिलता छैन, त्यो जबरजस्तीको संवैधानिक जटिलता ल्याउन पाइन्छ?
संवैधानिक जटिलता निस्किने काम नगर्नुहोस् न तपाईँहरू, किन छैन भने एकैछिन डाक्टर साहब, प्रदेश प्रमुख
तपाईँको प्रतिनिधि सभाको निर्वाचन भएपछि सरकार बन्नुपर्छ।
भन्दाखेरि एमाले संविधानै मान्दैन, एमाले सरकारै मान्दैन, संविधानै मान्दैन।
त्यो त अहिले तपाईँले मानिरहनु भएको छैन।
त्यो कुरा बुझ्नुहोस्।
संविधानको खालि तपाईँको लागि मात्रै हुँदैन नि त।
एमाले सडकबाट प्रमाणै पत्र नदिकन एमाले सांसद भइसक्यो, शपथ नखाइकन एमाले भइसक्यो, अनि संसदै पुरा नभइकन अनि एमाले सरकार चाहिसक्यो।
संविधानको बीच छ, संविधानको तपाईँको संविधानको व्याख्या गर्ने स्वतन्त्र अदालत छ, संविधानविदहरू अरू पनि छन्। तपाईँ हेर्नुहोस् न, संविधान धारा 76 अनुसार
एकै गरी
त्यसैले हामीलाई शङ्का छ, एमाले अघोषित रूपमा यो संविधानलाई च्यात्न खोजिरहेको छ, एमाले यो संविधान कुच्न खोजिरहेको छ, एमाले संविधान हामीलाई शङ्का लागिरहेको
पहिले सरकार बन्नुपर्छ र त्यो सरकारले गर्छ प्रदेश प्रमुखको नियुक्ति। तपाईँले अहिले आफू प्रबल रूपमा परिसकेर अहिले प्रदेश प्रमुख पनि आफै गर्छु, राजदूत आफै गर्छु, सारा सरकार आफै चलाउँछु, सबै कुरा आफै
गिरिजी के भन्न खोज्दै
छ।
गर्छु, यो भन्ने नैतिक
हुनुहुन्छ?
एमाले संविधान मान्दैन भन्ने हामीलाई लागिरहेको छ।
अधिकार पनि छैन, संवैधानिक अधिकार पनि छैन। संविधान नमान्ने नेपाली काङ्ग्रेस हो पहिले पनि, अहिले पनि
जस्तो 70 सालमा
कृपया
साहस गर्दैछ,
माओवादीले केही दिन भनेको थियो नि, हामी निर्वाचनमै भाग लिँदैनौँ भन्दाखेरि हामी काउन्टिङमै भाग लिँदैनौँ, हामी निर्वाचनमै जाँदैनौँ भनेको थियो नि।
हुँदैन। हामी संविधान छ, संविधानको अक्षर र भावनालाई पालना गर्नुपर्छ, अक्षर र भावनाले।
हो, यही हामीलाई शङ्का छ,
हजुर,
महेन्द्रजी रोकेँ मैले।
एमाले यो संविधानलाई कुच्न खोजेको छ, संविधानलाई ध्वस्त गर्न खोजेको छ।
गिरिजी, प्रदेश प्रमुख कसले तोक्ने?
संविधानलाई ध्वस्त गर्ने काम नेपाली काङ्ग्रेसको तर्फबाट अहिले दुस्साहस भइरहेछ।
छिटो भन्नुहोस् त, प्रदेश प्रमुख कसले तोक्ने?
यस्तो नहोस्, जनताले त्यसको फेरि प्रतिकार गर्न दिन नहोस्।
तपाईँको प्रश्न नै मैले सुन्न पाइनँ उहाँहरूको।
जनता तपाईँसँग मात्रै छ, जनता तपाईँभन्दा कम मत नेपाली काङ्ग्रेसको छ।
छैन, ठिक छ, कम बेसीका कुरा त देखिहाल्यो, ठिक छ, जुन दिन तपाईँको छ त्यो दिन आउला।
तपाईँले हेरिहाल्नुभयो नि समानुपातिकमा, तपाईँले जनता तपाईँसँग मात्रै छ डाक्टर साहब।
अहिले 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 जनताले म्यान्डेट हामीलाई दिएको छ, अहिले त्यति स्वीकार गर्नुहोस् न।
अनि तपाईँले सडकबाट, अनि के सडकबाट तोक्ने, प्रदेश प्रमुख सडकबाट तोक्ने, एमालेको अफिसबाट प्रदेश प्रमुख तोक्ने, एमालेको अफिसबाट एम्बेसडर बनाउने, सरकारले तोक्छ, सरकारले तोक्छ, सरकारले तोक्छ।
लोकतन्त्र मान्नेले लोकतन्त्रको मूल्य मान्नमा त अड्नुहोस्, खालि नारा लगाएर हुन्छ। तपाईँले जे पाए त्यही गर्ने, अल्पमतमा परिसकेर प्रदेश प्रमुख तपाईँले तोक्ने, राष्ट्रिय सभामा तपाईँले मनोनित गर्ने, अलिकति लाज शरम त लाग्नुपर्छ नि, होइन?
राशन तपाईँले लाग्नु पर्ने हो कि एमालेको अफिसबाट तपाईँले प्रदेश प्रमुख
यस्तो
दुवैजना रोकेँ मैले।
गर्नुहुन्छ।
यहाँ दर्शकले यसरी त तपाईँहरू केही बुझ्नुहुन्न।
यस्तो दुस्साहस गर्दै नगर्नुहोस्, यस्तो
अनि उहाँले के
एकै गरी
गल्ती काम नगर्नुहोस्, असंवैधानिक नगर्नुहोस्, खाँदैन शपथ।
भन्नुभयो, शपथै हामी खाँदैनौँ,
तपाईँ असंवैधानिक कुरा गर्छ त गरेर हेर्नुहोस् न, हामी छोडिदिन्छौँ भन्न भएको छ।
नखाने शपथ, नखाने, जहिलेसम्म खानु सरकार बन्दैन।
जनताले चाहिँ ठुलो मूल्य चुकाउँछ है नेपाली काङ्ग्रेसले, जनताले छोड्दैन, जनतासँग डराउनुहोस्, जनताको डरले अहिले तपाईँले आफ्नो दुस्साहस चाहिँ नगर्नुहोस्।
जनताले ठुलो मूल्य चुकाउँछ। हो, हामीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। जनताको डरसँग डराउनुहोस्। जनता संविधानप्रति प्रतिबद्ध छ, संविधान
अहिले धारा 76 अनुसार सरकार बनाउनुहोस्, सरकार बनाएर मार्ग प्रशस्त गर्नुहोस्, राजीनामा गर्नुहोस्, अनि अब तपाईँले जे पाए त्यही गरेर चाहिँ दुस्साहस नगर्नुहोस्।
ए भने रोडबाटै सरकार परिवर्तन गर्ने, रोडबाटै सरकार परिवर्तन गर्ने हो।
रोडबाट होइन, हामी संविधान रोडबाट तपाईँ बस्नु भएको छ, तपाईँलाई कुन आधार छ?
हो, त्यसको लागि
नैतिक संवैधानिक बसिरहने टाँसिरहने ठिक छ, प्रतिनिधि सभाको लागि तयार छु म, यसमा म ठिक छु, यसमा म सहमत छु।
प्रतिनिधि सभा, त्यसको लागि प्रतिनिधि सभा गठन गर्नु पर्यो। हामी एक मिनट टाँस्न चाहँदैनौँ, एक मिनट। के रोडबाट तपाईँले छोडिदियो? रोडबाट छोडिदियो तपाईँलाई?
प्रतिनिधि सभा उहाँले भन्नुभएको छ, प्रतिनिधि सभा फेरि अर्को होइन,
रोडमा गएर छोडिदिउँ?
ल रोक्छु दुवैजनालाई।
प्रतिनिधि सभा तयार भएपछि कम्प्लिट भएपछि हामी गर्छौँ।
तपाईँहरूको महेन्द्रजी,
प्रतिनिधि सभा तयार हुनलाई सङ्घीय संसद तयार हुनु पर्यो,
म गिरिजी कहाँ
पर्दैन,
त्यसको लागि राष्ट्रसभा हुनु पर्यो।
आउँछु, मन्त्रीजी दुवैजनालाई
प्रतिनिधि सभा मात्रै, प्रतिनिधि
रोडबाट छोडिदिउँ?
मैले रोकेँ।
सभा मात्रै हो।
गैर संवैधानिक तौरबाट
त्यो भएपछि
महेन्द्रजी
तपाईँ आउने,
तपाईँले चाहिँ नि
सुनिराख्नुहोस् त एकैछिन।
गैर संवैधानिक तौरबाट तपाईँ आउने, गैर संवैधानिक तौरबाट सरकार बनाउनु तपाईँ संविधान आँट छ भने संवैधानिक प्रक्रियाबाट सरकार बनाउनु न।
प्रधानमन्त्री अर्को बन्छ, उसले गर्छ, सरकार बन्छ। हामी संवैधानिक कुरा गर्दैछौँ, गैर संवैधानिक रूपले नटिक्नुहोस्, गैर संवैधानिक रूपले संविधान सरकार नबस्नुहोस्।
हामी त छोड्न तयार छौँ, जनताको निर्णय हामी मान्न तयार छौँ, तर संविधान कुच्न हामी दिँदैनौँ, संविधानलाई व्यवस्था गर्न दिँदैनौँ, अन्तिमसम्म हामी गर्न दिँदैनौँ।
जनता साक्षी छन्, हेर्दैछन् है, विचार गर्नु। संविधानको नाउँमा गैर संवैधानिक रूपले तपाईँ टिक्न चाहनुभयो भने त्यसको मूल्य चुकाउनुपर्छ।
आफ्नै व्याख्या गरिरहनु भएको छ संविधानको तपाईँहरूले। एकैछिन दलगत स्वार्थको व्याख्या नगरौँ। म गिरिजी तपाईँ कहाँ आएँ। यतिखेर प्रदेश प्रमुख यो सरकारले तोक्ने कि आउँदो सरकारले तोक्ने?
अब यो अहिलेको संवैधानिक व्यवस्था अनुसार हामी निर्वाचन सम्पन्न गरिसकेपछि प्रदेश सभामा निर्वाचित
सदस्यहरूलाई
सदस्यहरूलाई शपथ ग्रहण गराउने प्रदेश प्रमुखको दायित्व छ, संवैधानिक व्यवस्था छ।
ओ
त्यो व्यवस्था परिपूर्ति गर्नुको निमित्त अब अर्को सरकारलाई पर्खियो भनेदेखि त्यो अर्को जटिलता आउँछ।
ल यहीँनिर
त्यसले गर्दाखेरि यो चाहिँ नि के भनेदेखि चाहिँ नि अहिले हामीले
आउँदैन, बिल्कुल आउँदैन।
डाक्टर साहबहरूमा सत्ता उन्माद कति बढिसक्यो कि होइन, हरेक कुरामा छिटोभन्दा छिटो सत्तामा जानु परेको छ।
उन्मादको त मामेला हामी संविधान कार्यान्वयन गर्न चाहन्छौँ, उन्मादको कुरो छैन।
एकैछिन डाक्टर साहबको कुरा आफूले भन्नु होला।
हजुर,
वास्तवमा चाहिँ नि यसलाई अलिकति हामीले हेल्दी रूपमा जनतालाई हामी जुन किसिमको एउटा आफ्नो अभिव्यक्ति दिइरहेछौँ, सत्ता लम्ब्याउनु त गलत कुरो हो, मैले अघि नै निवेदन गरिसकेँ है।
तपाईँहरू सत्ता लम्ब्याउनलाई यसो भनिरहनु भएको छ भन्ने आरोप छ नि त वाम गठबन्धनको। तर अब राप्रपाको त अन्तिम पटकै हो क्या यो सत्तारोहण होइन, अब आउने सम्भावनै छैन। के हो मन्त्रीजी?
होइन, अब त्यो कोणबाट पनि नहेरौँ, यो राजनीति हो। राजनीतिलाई चाहिँ के भनेदेखि चाहिँ एकपल्ट असफल हुने बित्तिकै यो सिद्धिहाल्यो भन्ने कुराहरू गरियो भने त गलत हुन्छ होइन।
अर्को कुरो पनि आइराखेको छ फेरि। ल
अघि मैले भनिहालेँ, यो प्रजातन्त्रमा चाहिँ आवधिक निर्वाचन हुँदा प्रतिस्पर्धा गर्दाखेरि हार र जित हुन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
ल ल म यहीँनिर आउँछु। महेन्द्रजी, नेपाली काङ्ग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको अफर गरे हो।
अब हेर्नुहोस्, यो हामीले अफर गरे होइन। अब त्यो प्रधानमन्त्री को बन्छ त्यो अहिलेको अवस्थामा कुनै दलको स्पष्ट बहुमत नभएको अवस्थामा नेपालमा गठबन्धनको हो नि, त्यही त यही बुझ्नु होइन, खेल्न होइन।
वाम गठबन्धनले झन्डै 2/3 प्रत्यक्षतर्फ यहीँ खेल्न खोजे तपाईँहरूले। अब राजनीतिक स्थायित्व नदिने मुलुकको
तपाईँले के बुझ्नु भने नेपाली जनतालाई यहाँ पनि भ्रम दिइरहेको छ। कुनै दलको स्पष्ट बहुमत छैन, वाम गठबन्धनको छ र बेला बेलामा गठबन्धन तोडिएको छ, गठबन्धनलाई धोका दिएको छ, गठबन्धन भत्किएको छ।
होइन। सुन्नुहोस् न महेन्द्रजी, तपाईँहरू देशको हित चाहनुहुन्छ भने वाम गठबन्धनले स्थायी सरकार दियोस् भन्ने शुभकामना दिनुहोस् त यहाँबाट।
नेपाली जनताले कुनै दललाई तपाईँको स्पष्ट बहुमत दिएको छैन र कुनै दललाई स्पष्ट बहुमत नदिएको कारणले गठबन्धनलाई दिएको छ र गठबन्धन बेला बेलामा तपाईँले म सम्झना गरौँ, योभन्दा पहिला केपी ओलीजीको र प्रचण्डजीको बीचमा सहमति भएको थियो नि।
ल रोक्छु महेन्द्रजीलाई, रोक्छु डाक्टर साहब।
पहिला केपी ओलीजी प्रधानमन्त्री हुने, त्यसपछि प्रचण्डजीलाई छोड्ने, अनि छोड्यो त प्रचण्डजीलाई छोड्यो त।
अहिले त जनताकै अभिमत लिएर आएको छ नि त। त्यतिखेर त माथि टुपी टुपी मात्रै मिलेको थियो, अहिले त खुट्टादेखि मिलेको छ नि त, जनताको अभिमत आएको छ नि त।
अहिले पनि अहिले सिटको तालमेल मात्रै भएको छ नि, दुईटा पार्टी त मिलेको छैन नि, कुनै पार्टीको स्पष्ट बहुमत छैन नि।
ल डाक्टर साहब,
त्यसैले यहाँ कुनै पार्टीको स्पष्ट बहुमत नभएको अवस्थामा 5 वर्ष यो सरकार टिक्ने आधारै छैन।
होइन,
ल वाम गठबन्धनभित्र आज होइन, वाम गठबन्धनको विवाद छ नि अहिले, तिनवटै पद केपी ओलीलाई चाहियो।
उहाँहरू दिवा सपना देख्दै हुनुहुन्छ, षड्यन्त्र गर्दै हुनुहुन्छ।
एकैछिन माओवादी केन्द्रले अहिले बैठक निर्णय गरेर के भन्यो भने तिनवटै पद केपी ओलीलाई दिन सकिँदैन, यो वाम गठबन्धनभित्रको चिरा परेको संकेत हो।
होइन, बिल्कुलै होइन। तपाईँको उहाँहरूको न यस्तो निर्णय छ न हाम्रो निर्णय छ तीनटा पद एउटैले लिने। पहिलो कुरा म क्लियर गर्छु,
सुन्नुहोस् न, देशलाई अध्यादेशमा लडेर अल्झाइदिने तपाईँहरू होइन, सङ्घीय संसद नबनिकन छिटोभन्दा छिटो तपाईँहरूलाई प्रधानमन्त्री पद चाहिने, मन्त्री पद चाहिने, कार्यपालिकालाई कब्जा गर्न खोज्ने होइन।
बिल्कुलै होइन, हामीलाई छैन, बिल्कुलै गलत आरोप,
गठबन्धनभित्र यो खालको विडम्बनापूर्ण स्थिति देख्न परिरहेछ नेपाली जनताले दिएको आधार के हो?
झुटो कुरा हो। सत्य कुरा के हो भने जुन प्रश्न बाहिर आएको छ कि हामीहरू एउटा गठबन्धन बनाएर अहिले चुनावी तालमेल गरेर हामीहरू चुनावमै 60-40 को एउटा खालको चाहिँ स्थितिमा हामी लड्यौं चुनाव, र गठबन्धनले नै विजय प्राप्त गरेको छ। त्यो कुनै एउटा पार्टी होइन, गठबन्धन चाहिँ नै दुईटै पार्टी मिलेर बनेको एउटा एक इकाइ भएर बनेको छ। अर्को कुरा इन्ट्रेस्टिङ कुरा बताउँ कि हामीहरू द्रुतताका साथमा पार्टी एकीकरणको एउटा प्रक्रियामा बढिसकेका छौँ। त्यसो भएको हुनाले अब कसैको षड्यन्त्र सफल हुँदैन र हाम्रो त्यो निर्णय नै होइन, म तपाईँलाई हेर्नु, हाम्रो निर्णय होइन त्यस्तो।
ओलीजीलाई तिनवटै पद दिनुपर्छ कि पर्दैन? एकैछिन डाक्टर साहब सुन्नुहोस् त, केपी ओलीजीलाई तिनवटै पदको कुरा भइरहेको छ नि, त्यो आवश्यक हो कि त्यो
हामीले समझदारीबाट को कुन पद गर्ने, को कुन पद लिने भन्नेमा जान्छौँ। तपाईँलाई म क्लियर गरिदिउँ आज तपाईँको लोकप्रिय एफएमबाट कि न एमालेको न माओवादीको निर्णय हो कि एउटै पद तिनवटा लिने अथवा अर्कोले नलिने, यस्तो कुनै निर्णय भएको छैन।
टेलिभिजनबाट?
त्यसो भएको हुनाले पद बाँडफाँड हुन्छ, नेताहरूको व्यवस्थापन हुन्छ र जो चाहिँ प्रधानमन्त्री रहनुहुन्छ प्रधानमन्त्री कार्यपालिकामा रहनुहोला, अर्को कोही चाहिँ अध्यक्ष बन्नुहोला, अर्को कोही केही बन्नुहोला।
तर यहाँ महेन्द्रजीले भन्नुभयो नि, हिजो तपाईँहरूको बीचको गठबन्धन त होइन एकै क्षणिक चुट्कीको भरमा टुटेको हो।
यो शक्ति सन्तुलन हामी भित्र कायम। त्यो उहाँहरूको त्यो सपना हो, उहाँहरूको भित्रभित्र षड्यन्त्र गर्ने एउटा चाहिँ खालको एउटा नियत हो, त्यो उहाँहरूले फ्याँक्नु भएको छ।
कहिलेसम्म यो झुटो, कहिलेसम्म कुरा लुकाउने डाक्टर साहब, झुटो
एकैछिन
अब जुन पार्टीले चुनावै लड्यो, जुन
कुरा जनतालाई कहिलेसम्म भन्ने?
सम्भावना कस्तो छ गिरिजी?
पार्टीले मिलेर चुनाव लडेर यस्तो ल्यायो, फेरि त्यो चाहिँ
प्रचण्डलाई केपी ओलीले धोका दिएको, केपी ओलीले प्रचण्डले धोका दिएको, जग
रोक्छु है
कसले कसलाई धोका दियो,
जानेको
गिरिजी, म आउँछु तपाईँका
तपाईँहरूको सुशील कोइरालाले कसलाई धोका दियो, कसले कसलाई दियो, छोडिदिनुहोस्।
जग जानेको
नेपाली काङ्ग्रेसका सभापति, एकैछिन, नेपाली काङ्ग्रेसका सभापति रोक्छु डाक्टर साहब,
हामी चाहिँ के छ भने अहिले हामीहरू एकताको तर्फ बढिरहेछौँ। तपाईँ ढुक्क हुनुहोस्, स्थायित्व दिन्छौँ, हामी स्थायी सरकार बनाउँछौँ, वाम गठबन्धन बनाउँछौँ।
त्यो व्यवहारमै देखियोस्। नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाजीले, एकैछिन मन्त्रीजी रोके,
गठबन्धनको सरकार भन्नु न,
हामी भन्दैछौँ त वाम गठबन्धन, त्यसमा हामी कहाँ पछाडि छौँ?
शेरबहादुर देउवाजीले होइन माओवादी केन्द्रका, एकैछिन मन्त्रीजी रोके, तपाईँलाई रोके, शेरबहादुर देउवाजीले प्रचण्डलाई चाहिँ लेखेर दिन्छौँ 5 वर्ष प्रधानमन्त्री बन्नुहोस् भन्ने अफर गएको भन्ने कुरा छ।
गठबन्धन भत्किन सक्छ, गठबन्धन बन्न सक्छ।
र त्यहाँ तपाईँहरू जस्तो अन्य दलहरू जो चाहिँ लोकतान्त्रिक गठबन्धनसँग थिए, तपाईँहरूले पनि आगोमा घिउ थपिरहनु भएको छ वाम गठबन्धनलाई टुटाउनको लागि भन्ने कुरो छ। सही हो नि त्यो, होइन?
यो गलत कुराहरू हो।
यो चाहिँ तपाईँको के भने अहिले नेपालको राजनीतिमा जुन किसिमको राजनीतिक दलहरूले खेलेको भूमिका र त्यसबाट उत्पन्न परिस्थिति जो देखिएको छ त्यस आधारमा आकलन भएको हो। यो परिस्थितिले के भनेदेखि चाहिँ अब तपाईँको अहिले एउटै दलको बहुमत छैन, अघि यहाँ चर्चा भइसक्यो होइन।
त्यो सम्भावना कतिको छ? हो,
दुईटा दल मिलेर एमाले र माओवादी मिलेर वामपन्थी गठबन्धन भएको छ, त्यो गठबन्धनको बहुमत आएको छ होइन।
त्यो टुटाउने प्रयासमा तपाईँहरू हुनुहुन्छ, अब काङ्ग्रेस लगायत
त्यो टुटाउने पक्षमा होइन।
षड्यन्त्र गर्दै हुनुहुन्छ भनेर डाक्टर साहब भन्यो नि।
नेपालको राजनीतिमा नेपालका नेताहरूले खेलेको विगतको भूमिकाको आधारमा अहिले राजनीतिक वृत्तमा चर्चा छ। यो चाहिँ एउटा चाहिँ बहसको विषय बनिराखेको छ। त त्यो त हामीले नै दिएका हौँला नि त हिजो यो चर्चा गर्नको लागि, यो बहसमा चाहिँ जनतालाई जबरजस्ती रूपमा आकर्षित हुनुको निमित्त हामीले देखायौँ होला, त्यो भूमिका खेल्यौँ होला, त्यस आधारमा भने होला। तर अहिले प्रधानमन्त्रीले चाहिँ
त्यो सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
होइन राजनीतिमा असम्भव भन्ने केही पनि छैन, हरेक कुराको सम्भावना हुन्छ राजनीतिमा।
त्यसकै लागि नेपाली काङ्ग्रेसले प्रयास गरिरहेछ, षड्यन्त्र गरिरहेछ, होइन महेन्द्रजी?
त्यसले
होइन, सुन्नुहोस्, मैले अघि पनि उहाँले पनि भन्नुभयो, म पहिला पनि भनेको छु, नेपालमा कुनै दलसँग स्पष्ट बहुमत छैन र वामपन्थी गठबन्धनसँग छ र गठबन्धन विगतमा भत्किएको पनि छ र तपाईँको बनेको पनि छ।
तपाईँको चाहना के भत्कियोस् भन्ने हो?
अहिले पनि म भन्छु,
होइन, जनताको चाहना त देखियो, अब कम्तीमा वाम गठबन्धनले स्थायी सरकार दियोस् र समृद्धितर्फ मुलुक लैजाओस् भन्ने हो।
होइन, हाम्रो चाहनाले होइन, हाम्रो चाहनाले नि, हाम्रो चाहना होइन। एमाले, म तपाईँले प्रश्न गर्छु, एमाले अहिले मैले के सुनेको छु भने आधी आधी समयावधि, आधी समयावधि केपी ओली र आधी समयावधि प्रचण्ड हुनेले के उहाँहरूको विश्वासको कुरा गर्नुहुन्छ? पहिले प्रचण्डलाई उहाँहरूले आधी समय दिन सक्नुहुन्छ? प्रधानमन्त्री दिनुहुन्छ?
ल डाक्टर साहब, त्यो सम्भावना छ?
होइन, हामी जे पनि गर्छौँ अहिले सुन्नुहोस्, हामी हाम्रो समझदारीमा जे पनि गर्न सक्छौँ।
उहाँहरू नै आपसमा छलफल गरेर दिन सक्नुहुन्छ?
हामी उहाँ प्रचण्डजीलाई पहिले दिन सक्छौँ।
ए, राष्ट्र र देशको लागि होइन, जनताको लागि होइन।
म तपाईँलाई बताउँदैछु, तपाईँको गेसमा नजानुहोस्, तपाईँले कुनै गेस नगर्नुहोस्।
सुन्नुहोस् न, तपाईँहरूको समझदारीमा बाँडचुँड हुन्छ, मिलेर देश एकैछिन डाक्टर साहब, एकैछिन, तपाईँहरूको समझदारीमा अब देश लुटिन्छ
वाम गठबन्धन बडो सुविचारित राष्ट्रको आवश्यकता अनुरूप बनेको हो,
होइन, विगतमा प्रचण्डलाई धोका दिइसकेको
होइन त?
बिल्कुलै होइन। देश समृद्धितर्फको यात्रा सुरु हुन्छ, स्थायित्वको यात्रा
कारणले म भन्छु, उदाहरण भन्छु।
ए, यो देश
सुरु हुन्छ। म तपाईँलाई विश्वास दिलाउँछु।
यतिखेर वामपन्थीहरूको वाम गठबन्धनको वीरता हो। तपाईँहरूको समझदारीमा जे पनि हुन्छ भने जुन तपाईँले एउटा सेन्टेन्स बोल्नुभयो, समझदारी हो भने जे पनि हुन्छ मुलुकमा।
हामीले सुन्नुहोस्, पहिलो कुरा कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। पहिलो कुरो त हामीले मानेकै छैनौँ, यो चाहिँ अरू कुनै दलले माने होला, छोडिदिनुहोस्। हामीले के भनेका छौँ भने हाम्रो समझदारीमा प्रधानमन्त्री पद जुन भन्नुभयो नि, त्यो जे पनि हुन सक्छ। प्रचण्ड पनि हुन सक्नुहुन्छ, केपी हुन सक्नुहुन्छ, कोही तेस्रो व्यक्ति हुन सक्नुहुन्छ। त्यो भनेको तपाईँले चाहिँ के छ भनेदेखि यसलाई देशलाई हामीले कहिले पनि कुनै एउटा पार्टीको विरुद्ध बनाएनौँ। हामी त त्यसरी विरुद्ध लड्यौँ, नेपाली काङ्ग्रेसको विरुद्ध बनाएर त्यसको विरुद्ध लड्यौँ।
सबै पार्टीको वीरता बनाउनु भयो, मिली जुली लुट्नु भयो नि त अहिलेसम्म।
हामी वाम गठबन्धनको कुरा म गर्दैछु। यो पहिले आजसम्मको इतिहासमा कहिले पनि यसरी गठबन्धन भएको होइन। दुई चार सिटको तालमेल काहीँ हुने कुरा आफ्नो ठाउँमा छ, त्यो हामीले नेपाली काङ्ग्रेससँग पनि गर्न खोजेका थियौँ कुनै जमानामा। तर अहिले भनेको नेपालको एउटा वास्तविकता र एउटा आवश्यकता अनुसार हामीले चुनावभन्दा अगाडि नै एउटा गठबन्धन गरेर अगाडि बढिरहेका छौँ।
होइन होइन, तपाईँहरू यो सुन्नुहोस् न,
यो एउटै पार्टी हुँदैछ।
अब सरकार अगाडि डाक्टर साहब, सरकार अगाडि नै तपाईँहरूको गठबन्धनलाई एकीकरणको रूप दिनुहुन्छ?
म तपाईँलाई सुखद समाचार दिन चाहन्छु। बहुत अगाडि बिल्कुल हाम्रो प्रक्रिया सुरु छ, त्यो हुन सक्छ, हामी अगाडि पनि हुन सक्छौँ, दुई चार दिन पछाडि पनि हुन सक्छ, तर हामी एकीकृत पार्टीको रूपमा नै अगाडि बढ्दैछौँ।
ल एउटा कुरा भनिदिनुहोस् त गिरिजी।
त्यसकारणले कसैले सपना नदेखे हुन्छ, यो टुट्छ, भत्किन्छ र खाउला, झरला र खाउला भनेर नदेखे हुन्छ।
आउँछु डाक्टर साहब रोकेँ। यतिखेर वाम गठबन्धन एकैछिन
हामी नेपाली जनताको हितमा 5 वर्ष स्थायी सरकार दिएर काम गर्छौँ।
त्यो त भनेन, इतिहासले तथ्यले त्यसो भन्दैन, इतिहासले तथ्यले कहाँ त्यसो भन्छ?
त्यसको मूल्याङ्कन चाहिँ जनताले गर्नेछ।
तपाईँहरू मिलिजुली स्वार्थको कारणले मिल्यान हो।
यी बाबा अहिले मिलेकै इतिहासमा पहिलोचोटि हो। वाम गठबन्धन कहिले भएको थियो र योभन्दा अगाडि?
गिरिजी, वाम गठबन्धन तपाईँलाई त्यो लाग्छ वाम गठबन्धन मिलेरै अगाडि बढ्लान् र देशलाई राजनीतिक स्थायित्व सहितको समृद्धितर्फ उन्मुख गराउलान्?
यो पहिलो हो इतिहासमा नेपालको।
त्यो संकेत देखिन्छ राजनीतिमा यतिखेर?
भयो भने त्यो चाहिँ म शुभकामना दिन चाहन्छु त्यस्तै होस् भनेर। तर अहिलेसम्मका हाम्रा विगतका गतिविधिले त्यस्तो चाहिँ सन्देश दिएको छैन।
सम्भावना कतिको छ?
अहिले हामी चाहिँ के भनेदेखि चाहिँ विगतको संविधानहरूले गरेको चाहिँ दिएको डेलिभरी भन्दा अहिलेको संविधानले चाहिँ त्यसको ठिक विपरीत एउटा समृद्ध राष्ट्र बनाउनेको निमित्त एउटा हामी सबै दलहरू आपसी एक भएर अगाडि बढ्नुपर्ने अवस्थाको फरक मौलिक आधारमा चाहिँ यसले सन्देश दिन सकेन भने हिजोकै संविधानको निरन्तरता भने यसको अर्थ छैन। त्यसले गर्दाखेरि हाम्रा व्यवहार, हाम्रो चलन, हाम्रो बोली, हाम्रा सबै कुराहरू चाहिँ हाम्रो फरक हुनुपर्छ र राष्ट्र र जनताप्रति केन्द्रित हुनुपर्छ है।
त्यही त देखिएन नि त फरक भने। सुन्नुहोस् न, यतिखेर सरकार र वाम गठबन्धन बीच दोहोरी चल्या छ, वाकयुद्ध चल्या छ, होइन? सरकारले विज्ञप्ति नै जारी गरेर वाम गठबन्धनलाई आफ्नो बोली र व्यवहार सुधार्न चेतावनी दिन्छ।
हिजो 6-6 महिनासम्म ताजा जनादेश आएकोले सरकार गठन गर्न नसकेको स्थितिलाई उसले स्मरण गराइराखेको छ। यसको संकेत भनेको तपाईँहरू के गर्नुहुन्छ, सकेसम्म नयाँ ताजा जनादेशलाई सत्ता आरोहण गर्न रोक्ने र त्यहाँ राजनीतिक दाउपेच र षड्यन्त्र गरेर राजनीतिक अस्थिरता भित्र्याउनको लागि तपाईँहरू प्रयास गरिरहनु भएको छ। तथ्य र यथार्थले त्यही भन्छ।
गलत हो। तपाईँले जुन किसिमको आरोप लगाउनु भयो त्यो 100% गलत हो। हामी के भन्दैछौँ,
यसको आधार के? भनेको कुरो त त्यो गरे त फरक हो नि त गिरिजी, तपाईँहरू सबै मिलेर
अघि पनि मैले तपाईँलाई निवेदन गरेँ, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत लाखौं जनताले चाहिँ यो हेरिराख्नु भएको छ, हाम्रो बहस सुनिराख्नु भएको छ कि हाम्रो यो सरकारको म्यान्डेट भनेको संविधानले दिएको जुन किसिमको चाहिँ निर्वाचन गर्ने अधिकार दिएको छ, त्यो निर्वाचनको प्रक्रिया पूरा भएको भोलिपल्ट हामी राजीनामा गर्छौं। एक दिन पनि हामी बस्दैनौँ।
त्यो भोलिपल्ट भने माघ 7 अगाडि हुन्छ कि माघ 7 भन्दा पछाडि?
प्रक्रिया पूरा हुनु पर्यो नि, प्रक्रिया पूरा हुन दिनु पर्यो।
किनभने डेडलाइन।
प्रतिपक्षले पनि अहिलेको तात्कालीन प्रतिपक्षले चाहिँ नि यो प्रक्रिया पूरा गर्नलाई चाहिँ धैर्यता देखाउनु पर्यो र हामी कमसेकम चाहिँ यो प्रक्रिया पूरा गरेर हामी यसलाई चाहिँ सत्ता चाहिँ हामी छोड्छौँ।
ल एकैछिन, यहाँ दुईटा परिस्थिति देखियो।
त्यो हामीले भनिरहेका छौँ, हाम्रो प्रतिबद्धता छ, यसमा शङ्का गर्नुपर्ने अवस्था छैन।
काङ्ग्रेस, एकैछिन गिरिजीलाई रोक्छु, काङ्ग्रेसको इतिहास हेर्दा यसलाई सर्वसत्तावादी दल भन्न मिल्छ। ऊ यतिखेर ताजा जनादेश र ताजा अभिमतलाई सम्मान नगरिकन त्यही ताजा जनादेशलाई तेरो बोली र तेरो व्यवहार सुधार है भनेर चेतावनी दिइराखेको छ।
हामी
काङ्ग्रेसले गर्नु पर्थ्यो के? ताजा जनादेशलाई स्वीकार गर्नु पर्थ्यो, शुभकामना दिएर राजनीतिक स्थायित्व सहित ल अब मुलुकलाई आर्थिक समृद्धितिर लैजाऊ, हामी प्रभावकारी प्रतिपक्ष बन्छौँ भन्न सक्ने हिम्मत काङ्ग्रेस यदि लोकतान्त्रिक दल हो भने त्यो गर्नु पर्थ्यो, त्यो देखिएन।
कंग्रेस पार्टीले भनिसकेका छ हामी प्रतिपक्षमा बस्छौँ र 5 वर्ष हामी फेरि जनताको सेवा गर्छौँ। तर के कंग्रेस गैर जिम्मेदार पार्टी हो जसले निर्वाचनको प्रक्रियालाई आधी बाटोमा छोडेर रिजाइन गरेर बाहिर जाओस्? हामी अहिले पनि दिलनाथ गिरीले भन्नुभयो, एकदम ठिक भन्नुभएको छ, निर्वाचनको चक्र संघीय संसद कम्प्लिट भइसकेपछि निर्वाचन आयोगले आफ्नो
बुझेँ, अघि पनि तपाईँको तर्क यो आएको थियो।
प्रतिवेदन राष्ट्रपति कहाँ बुझाइसकेको अवस्थामा हामी रिजाइन गर्छौं र काम चलाउ हुन्छ।
ओ ल मिश्रजी कहाँ आउँछु?
तर हामीलाई के छ भने प्रतिपक्षबाट यो सरकारलाई के सहयोग भइरहेको छैन भन्दाखेरि प्रतिपक्ष के कारणले हो, किन आत्तिएको होला प्रतिपक्ष?
ऊ त प्रतिपक्ष होइन नि यतिखेर, तपाईँहरू काम चलाऊ हो, उहाँहरू त वेटिङ गभर्मेन्ट हो।
अहिले जबसम्म जितेका सांसदहरू शपथ लिँदैन, संसदभित्र आउँदैन, तबसम्म त यही हाल हो नि त।
मिश्रजी कहाँ आउँछु?
त्यसैले अहिले उहाँहरूले के धैर्य गर्नु पर्यो भने यो निर्वाचनको जुन चक्र छ त्यसलाई कम्प्लिट हुन दिनु पर्यो।
हो, म यहीँनिर सोध्न खोजेँ, तपाईँकै कुरा सोधिदिन खोजेँ।
हामी प्रतिपक्षमा बस्न अर्को कुरा तपाईँसँग म सोध्छु के निर्वाचनको जुन चक्र छ त्यसलाई हामी बीच बाटोमै छोडौँ वा हामीले गैर
ल मिश्रजी, अहिले नेपाली काङ्ग्रेससँग के चाहेको हो, यही सोधिदिन खोजेँ।
सुन्नुहोस्, यसको नि
संवैधानिक तवरबाट उहाँहरूले सरकार हस्तान्तरण गरौँ?
सुन्नुहोस् मिश्रजी,
यसको
हामी के चाहन्छौँ कि भन्नुहोस्।
तपाईँहरू यतिखेर वाम गठबन्धनले नेपाली काङ्ग्रेसले के गर्दै हुन्थ्यो जस्तो लागिराखेको छ, के गरिदिनु पर्यो काङ्ग्रेसले?
होइन, बडा सजिलो कुरा छ कि यसमा धेरै लामो कुरा छैन। तपाईँले अघि भनिसक्नुभयो, उहाँहरूले पहिलो कुरो त राजा जनादेशको सम्मान गर्नुपर्छ र ठिक छ, निर्वाचन सकिया छैन भने प्रतिनिधि सभाको सुन्नु केही हतार छैन।
निर्वाचनै सकिया छैन, कति हतार हो भने
म तपाईँलाई प्रश्न भन्दैछु कि संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचनको चक्र चाहिँ सिद्धिनै पर्छ। त्यो भनेको समानुपातिक सांसदहरू प्रतिनिधि सभामा अर्थात् 275 को नाम आउनु पर्यो, ठिक छ।
हो।
त्यहाँसम्म आउन कुनै हतार छैन।
त्यसो गर्नको लागि राष्ट्रिय सभामा पनि समानुपातिक कोटालाई फुलफिल गर्नु पर्यो।
म तपाईँलाई भन्दैछु राष्ट्रिय सभा होइन, यसलाई नै नजोडौँ, राष्ट्रिय सभालाई यसमा जोड्दै नजोडौँ। राष्ट्रिय सभाको फरक छ। पहिले पनि 48मा नयाँ संविधान आएको थियो, म तपाईँलाई बताउँ।
48मा अर्को संविधान थियो डाक्टर साहब, अहिले अर्को संविधान छ, तपाईँ भ्रममा हो।
र सुन्नुहोस्, म भन्दैछु, सुन्नु, तपाईँ बिचमा नबोल्नु न, म तपाईँलाई भन्दैछु अहिले त नयाँ संविधान त्यही त भन्दैछु।
48 सालको कुरा नलाउनुहोस् कि।
अहिले प्रष्ट शब्दमा हेर्नुहोस् के भनेको छ भने प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको 35 दिनभित्र मन्त्री परिषद गठन भइसक्नुपर्छ।
भएन भने के हुन्छ?
त्यसमा संघीय संसद इत्यादि राष्ट्रिय सभा भनेको छैन।
छ
म त्यो मान्दै मान्दिनँ, मैले पढेर आएको छु।
प्रतिनिधि सभा बन्नलाई संघीय संसद कम्प्लिट हुनु पर्यो, संघीय संसद बन्नलाई राष्ट्र सभा कम्प्लिट हुनु पर्यो।
त्यसमा 74 सुन्नुहोस्, धारा 74 देखि 76 हेर्नुहोस्, संघीय संसदको प्रतिनिधि सभा कम्प्लिट हुनु पर्यो, म मान्छु।
तपाईँ बिचै तपाईँले
मैले भने नि प्रतिनिधि सभा कम्प्लिट हुनु पर्यो। एक अहिले हामी सुन्नु, तपाईँले सोझो कुरा सोध्नु भएको छ, म एकदम सरल विनम्रतापूर्वक म काङ्ग्रेसले के गरिदिनुपर्छ भन्छु भने पहिलो कुरो त यस्तो जनादेश आइसकेपछि अहिले त हामी प्रतिपक्ष छैनौँ, तपाईँले राम्रो कुरा गर्नुभयो।
एउटै कुरो दोहोरियो। काङ्ग्रेसले के गरिदिनु पर्यो? निर्वाचनै नसकिकन छोडिदिनु पर्यो सरकार।
संसदै नभइसकेपछि अब के प्रतिपक्ष हुन्छ? वेटिङ गभर्मेन्ट हो हामी, त्यो ठिक शब्द हो। र वेटिङ गभर्मेन्टलाई सम्मान गाह्रो भन्ने कुरा हुँदै हुँदैन नि।
जनतालाई वेट गर्न गाह्रो भइरहेछ।
तपाईँको हामीलाई डर के छ भने नेपाली
वेटिङ गभर्नमेन्ट गर्न त हामी तयारै छौँ तपाईँलाई।
एकैछिन, कार्यक्रम अन्त्यमा छ।
शर्तिकला षड्यन्त्र गर्ने रियल हो नि, त्यसमा पो चिन्ता गरे त डरको कुरै छैन नि।
एकैछिन डाक्टर साहब, समस्याको समाधान, समस्याको समाधान एकैछिन।
उहाँहरूले राजीनामा गरेर मार्ग प्रशस्त गर्नु पर्यो नि,
माने संसद
1 2 3
काम चलाउ गर्नु पर्यो, व्यवहारिक काम चलाउ गर्नु पर्यो।
होइन, संसद
1 2 3 मा समस्याको समाधान के?
हामी सबैले संविधानको मर्म भावनालाई पालना गर्नुपर्छ।
आफ्नो व्याख्या भइरहेछ यहाँ।
कसैले पनि संविधानलाई अपमान हुने गरी, अपहेलना गर्ने गरी व्यवहार गर्नु हुँदैन।
संविधानको अक्षरश पालन गर्नुपर्छ, यो समस्याको समाधान हुन्छ।
सरकारले बाहेक होइन, संविधान चाहिँ अरूले अब वेटिङ गभर्मेन्टले मात्रै अवलम्बन गरिदिनु पर्ने, सरकारले जे गरे नि हुने।
म जे कहाँ गर्छ, सरकारको दायित्व भनेको निर्वाचन गर्ने हो। निर्वाचनको प्रक्रिया पुरा भएको छैन। पुरा गर्ने बित्तिकै हामी चाहिँ यसलाई चाहिँ सभा सहायताका साथ हामी चाहिँ राजीनामा गरेर चाहिँ बाटो प्रशस्त गरिदिन्छौँ।
अब राष्ट्रिय सभामा गएर राष्ट्रिय सभा निर्वाचन अध्यादेश गरेर राष्ट्रपति कहाँ गएर रोकिया छ होइन? तपाईँहरू यसलाई बखेडा झिकिरहनु भएको छ। यो देश यतिखेर अध्यादेशमा अड्किरहेछ कि
तपाईँको संविधान मैले अघि भनिनँ, संविधानको पालना सबैले गर्नु पर्यो। संविधानको जसले अपमान गर्छ नि, यो संविधानबाट उत्पन्न हुने परिस्थितिको जिम्मेदार हामी सबै हुनुपर्छ।
संविधानकै फरक फरक व्याख्या भएको छ। कसले भनेअनुसार गर्यो भने चाहिँ संविधानको पालना हुने।
संविधानमा जे कुरो लेखिएको छ संवैधानिक अङ्गहरूले त्यसलाई चाहिँ पालन गर्नुपर्छ, होइन? राष्ट्रपतिले नै पालन गर्नुपर्छ, प्रधानमन्त्रीले पनि गर्नुपर्छ, वेटिङ गभर्मेन्टवालाहरूले पनि गर्नुपर्छ, सबैले त्यसलाई त गर्नु पर्दैन।
त्यसो भए सुन्नुहोस् त, माघ 7 अगावै नयाँ सरकार आउँछ कि त्योभन्दा पछाडि? त्यो किन म सोधिराखेको छु भने माघ 7 पछाडि एउटा हाम्रो सङ्क्रमणकालीन डेडलाइन सकिँदैछ
अब यसमा चाहिँ वेटिङ गभर्मेन्टका साथीहरूको चाहिँ उसमा चाहिँ भर पर्छ, उहाँहरूको व्यवहारमा भर पर्छ, उहाँहरूको सहयोगमा भर पर्छ, होइन?
होइन? यो सरकारले राजीनामा दिने बित्तिकै सबै कुरो सल्टिन्छ भन्नु भएको छ नि त डाक्टर साहब।
यो सबै समस्या त हामी राजीनामा दिन तयार छौँ त, प्रक्रिया त पुरा हुनु पर्यो।
ए ल ल, सङ्घीय संसद गठन भएपछि सरकारले छोड्छ।
दिनु पर्यो नि। अहिले
छोड्छ।
ल, कुरो त्यही हो नि होइन?
मुख्य कुरा के हो भने संघीय संसद भनेर तपाईँ राष्ट्रिय सभाको निर्वाचनको प्रतीक्षा गरेर बस्यो भनेदेखि यो असंवैधानिक रूपले यो लम्बिन्छ, किनभने प्रश्न हेर्नुहोस्,
एकदम हामी तयार छौँ छोड्न।
सङ्घीय संसद भनेकै दुवै हो भने राम्रो संविधान पढ्नलाई म सुझाउँछु डाक्टर साहब तपाईँलाई।
राष्ट्रिय सभाको निर्वाचनमा म तपाईँलाई बताउँदैछु, म तपाईँलाई राम्रोसँग कुरा गर्दैछु र संविधान हेर्नको लागि र चुनौती दिएर म भन्दैछु, संविधानमा क्याटेगोरिकली लेखेको छ, तपाईँ बिचमा नभन्नुहोस्।
डाक्टर साहब हाफ पढेर तपाईँ आधा संविधान पढेर बोल्दै हुनुहुन्छ डाक्टर साहब।
तपाईँ सुन्नु, आधा तपाईँ बोल्नु भएको छ, आधा तपाईँले पढेर बोल्नु, यही त समस्या छ नेपाली काङ्ग्रेसले।
तपाईँले सङ्घीय 83 धाराको 83मा र 84मा व्यवस्थै भएको छ।
कहीँ भनेको छैन। धारा 76 ले प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि म
ल संविधान, ल म तपाईँलाई देखाइदिउँ,
ल हुन्छ,
देखाउँछु तपाईँलाई भर्खर तपाईँले प्रतिनिधि सभाको सदस्य भएपछि सरकार
तपाईँले नि
रोक्छु, तिनैजनालाई रोक्छु।
बन्छ, त्यो सरकारले राष्ट्रिय सभा लगायतका सबै कुरा पुरा गर्छ।
ल
त्यसैले जति चाँडो अध्यादेश सरकार कहाँ
पहिले पनि त्यस्तै भएको, अहिले पनि त्यस्तै।
ल रोक्छु
आउँछ, जारी हुन्छ, त्यति चाँडो तपाईँको सङ्घीय संसद बन्छ, जति चाँडो सङ्घीय संसद बन्छ त्यति चाँडो तपाईँको सरकार बन्छ।
अब पहिलो कुरा हेर्नुहोस्, म भन्छु 1 2 3 गरेर म तपाईँलाई भन्छु। एक, यो सरकारले नैतिक रूपले नै तुरन्तै औपचारिक रूपले राजीनामा गरेर काम चलाउनु पर्यो।
यो सरकार संविधानप्रति नैतिक रूपले जिम्मेदार छ,
यो सरकारले कुनै पनि गम्भीर निर्णय गर्नु भएन।
दुवैजनालाई रोकेँ।
एमाले प्रति छैन।
दोस्रो कुरो, दोस्रो हामी त भनेका छैनौँ, जनताप्रति संविधानप्रति हुन भन्दैछु।
यो सरकार संविधानप्रति नैतिक रूपले छ। संविधानलाई पूर्ण पालन गराउन यो सरकार प्रतिबद्ध छ।
र दोस्रो कुरो, संविधानको पालना गरिरहेको छैन,
यो सरकारलाई तपाईँहरू जस्तो जाने बेलामा नियुक्ति गर्दै केपी ओलीको सरकारले जाने बेलामा नियुक्ति गरेको थियो नि, भिसीको नियुक्ति गरेको थियो,
दोस्रो कुरो प्रतिनिधि सभाको चुनाव निर्वाचन भइसकेपछि प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ।
अब काङ्ग्रेसलाई लघुताभास, काङ्ग्रेसलाई लघुताभास पनि हुनु भएन र एमाले माओवादीलाई अहंकार पनि हुनु भएन।
रजिस्ट्रारको नियुक्ति गरेको थियो। केपी ओलीको सरकारले जाने बेलामा भिसीको नियुक्ति गरेको थियो, रजिस्ट्रारको नियुक्ति गरेको थियो। हामी त्यस्तो गर्दैनौँ, तपाईँ बुझ्नुहोस्,
हजुर, हामीहरू बडो विनम्रतापूर्वक
संविधानको यहाँ गिरिजीले भने जस्तो संविधानको मर्मलाई बुझेर राजनीतिक स्थायित्व र समृद्धितर्फ मुलुकलाई उन्मुख गराउनै पर्छ।
हजुर
त्यो गर्नको लागि तपाईँहरू सबैले आफ्नो ठाउँबाट योगदान पुरा गर्नुहोस्।
गराउनको लागि हामी वाम गठबन्धनको तर्फबाट तयार,
हाम्रो शुभेच्छा। समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामी तयार छौँ।
हामी एकदमै तयार छौँ।
आज हामीले छलफल गऱ्यौँ खानेपानी तथा सरसफाई मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महेन्द्र यादव, त्यसैगरी एमाले पोलिट ब्युरो सदस्य डाक्टर वंशीधर मिश्र र राप्रपा नेता एवं शहरी विकास मन्त्री दिलनाथ गिरीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
धन्यवाद।